नमस्कार साथीहरू, 2079 को माघ 1 यति एयरलाइन्सको काठमाडौँबाट पोखरातिर उडेको विमान ल्यान्डिङ गर्न लाग्दाखेरि दुर्घटना हुन्छ। 72 जना मानिस ठाउँको ठाउँ मर्छन्। सरकारले एउटा जाँचबुझ कमिटी गठन गर्छ। जाँचबुझ कमिटीको रिपोर्ट पनि आउँछ र त्यसले भन्छ जहाजका दुवै प्रोपेलरहरू मिस्टेकले चालकले तानेको हुनाले जहाज फेलरमा गयो अनि जहाज दुर्घटना भयो, चालकको कमजोरीले यस्तो भएको हो। 2079 जेठ 17 गते माथिको दुर्घटना भएको लगभग 6 महिना अगाडिको समय तारा एयरको जहाज मुस्ताङमा दुर्घटना हुन्छ। फेरि पनि त्यसै गरी जाँचबुझ कमिटी गठन हुन्छ। जाँचबुझ कमिटीले फेरि पनि रिपोर्ट बुझाउँछ। त्यसको पनि सारांश हुन्छ, खराब मौसम थियो तर चालकले त्यसलाई व्यवस्था गरेको र जहाजमा भएको नेभिगेसन सिस्टमको उपकरणहरू जुन छन् त्यो सही तरिकाले प्रयोग नगरेको हुनाले दुर्घटना भएको, अर्थात् फेरि पनि पाइलटकै मिस्टेकको कारणले प्लेन क्र्यास भयो। 2076 वैशाख 1 गते लुक्लामा समिट एयरको अर्को एउटा जहाज दुर्घटना हुन्छ। यसमा पनि त्यसै गरी जाँचबुझ कमिटी गठन हुन्छ। जाँचबुझ कमिटीले रिपोर्ट पनि बुझाउँछ। फेरि पनि लगभग उस्तै उस्तै खालको रिपोर्ट आउँछ, चालककै गल्तीको कारणले दुर्घटना भयो। यसमा लेखिएको हुन्छ, दुर्घटनाको मुख्य कारण जहाजका दुवै इन्जिन कन्ट्रोल गर्ने पावर लिभरलाई सही तरिकाले प्रयोग गर्न नसक्दाखेरि क्याप्टेनको गल्तीको कारणले जहाज दायाँतर्फ मोडियो र पाइलटले यसलाई नियन्त्रण गर्न सकेन। अनि त्यही प्रतिवेदनले जहाजमा इन्जिन तथा अन्य उपकरणमा कहीँ पनि खराबी नभएको भन्ने रिपोर्ट समेत दिन्छ। अर्थात् फेरि पनि अघि माथि भनेको जस्तो पाइलटकै कारणले दुर्घटना भयो। अब अस्ति भर्खर अर्को एउटा जहाज दुर्घटना भएको छ काठमाडौँको एयरपोर्टमै उड्ने बित्तिकै सौर्य एयरको जहाज, जसमा सवार 19 मध्ये 18 जना यात्रुहरू मर्छन्। तर यसपालिको सौर्य एयरको दुर्घटनामा भने योभन्दा अगाडि कहिले पनि नभएको एउटा घटना घट्छ। त्यो के भने पहिलाका जति पनि दुर्घटनाहरू थिए ती सबै दुर्घटनामा यात्रुसहित पाइलट पनि चालक दलका सदस्यहरू पनि सबै मारिन्थे। तर यसपालि भने चालक दलका सदस्यमध्ये एकजना पाइलट बाँच्न सफल भएका छन्। यसको पनि छानबिन गर्नको लागि एउटा कमिटी बनिसकेको छ। तिनकै मुखबाट धेरै कुराहरू बाहिर आउने आशा गर्न सकिन्छ। अनि धेरैले याद नगरेको तर यो घटनामा अर्को पनि एउटा नयाँ घटना हुन्छ। यो घटनासँग सम्बन्धित नभएको तर योभन्दा अघिल्लो यति एयर दुर्घटना हुँदाखेरिको जुन अडियो क्लिप थियो, लास्टको केही सेकेन्डको अडियो क्लिप, त्यो भोइस रेकर्डरको क्लिप अचानक बाहिर निस्किन्छ र भाइरल बन्छ। त्यो पनि ठ्याक्कै सौर्य एयरको दुर्घटना भएको 1-2 दिनभित्रमै। त्यो क्लिप जसले सुन्छ यो विषयको ज्ञान नै नभएको मान्छेलाई पनि सिधा सिधी स्ट्रेट फरवर्ड पाइलटकै गल्ती देखिन्छ त्यहाँ।
टर्कै आएन क्या सर, यो आउनु पर्यो नि त, टर्क 00 छ क्या सर। ओके।
कम्तीमा जसले यो अडियो यो बेलामा लिक गराएको हो, जसले बाहिर ल्याएको हो, उसको इन्टेन्सन ठ्याक्कै त्यही थियो, इन्टेन्सन पुरा भएको छ। माथि मैले लिस्ट गरेका चारवटा एक्सिडेन्टहरू जुन छन् ती विगत 3-4 वर्षको अवधिमा नेपालभित्रै भएका प्लेनका एक्सिडेन्टहरू हुन्। सबैमा केही समानताहरू देखिन्छ। सबैमा जाँचबुझ कमिटी गठन भएको छ, सबैमा जाँचबुझ कमिटीले रिपोर्ट पनि बुझाएको छ अनि सबैमा लगभग उस्तै किसिमको निष्कर्ष छ त्यो रिपोर्टको। त्यो भनेको के भने पाइलटकै कारणले, मानवीय त्रुटिकै कारणले प्लेन दुर्घटना भएको, अरू कसैको पनि गल्ती छैन। विमान दुर्घटना एउटै मात्रै कारणले हुँदैन, यसमा धेरैवटा कुराहरूको कम्बिनेसन हुन्छ, त्यो कारणले विमान दुर्घटना हुन्छ। एउटा मात्रै एङ्गलले यस्तो दुर्घटना हेरेर कम्प्लिट हुँदैन, इन्भेस्टिगेसन पुरा हुँदैन। यदि त्यस्ता इन्भेस्टिगेसन रिपोर्टहरूको र कमिटीहरूको उद्देश्य भविष्यमा यस्ता दुर्घटना फेरि नदोहोरिउन् र दोषीलाई कारवाही होस् भन्ने सोचाइ राखेर गरेको हो भनेदेखि यी कुनै पनि रिपोर्ट त्यो बाटोमा हिँडेको देखिँदैन। सबै रिपोर्टहरू सतही देखिन्छन्। विमान बनाउने कम्पनी होस् अथवा त्यसलाई चलाउने, सञ्चालन गर्ने, उडाउने कम्पनी होस्, ती सबै व्यापारी हुन्। तिनले सधैँ पैसाको लागि र पैसा कमाउनका लागि काम गर्छन्। उनीहरूको उद्देश्य नै नाफा कमाउने हो। पैसा के गर्दाखेरि बढी कमिन्छ उनीहरूले त्यसै गर्छन्, त्यो उनीहरूको धर्म पनि हो, ठिकै छ। तर पाइलट एक व्यक्ति हो, उसको पेसा हो विमान उडाउने, यो उसको व्यापार होइन, हुनु पनि हुँदैन। अब त्यसो भए किन यस्ता दुर्घटनाहरूमा विमान सञ्चालक कम्पनी अथवा विमान बनाउने कम्पनी अथवा व्यापारीहरूको गल्ती भनेर कहिले पनि रिपोर्टमा किन आउँदैन? किन सबै रिपोर्टहरूमा एउटा व्यक्ति अथवा पाइलटको मात्र दोष हो भनेर रिपोर्ट आउँछन्? कसले कसरी र कसका लागि यस्ता रिपोर्टहरू बनाउँछन्? यो रिपोर्टले यसरी रिपोर्ट आइसकेपछि कसलाई फाइदा हुन्छ, कसलाई घाटा हुन्छ? के यस्ता कमिटीहरू र तिनले बनाएका रिपोर्टहरूले जे गर्नुपर्ने हो साँच्ची नै त्यही नै गर्दैछन् कि भित्री उनीहरूको पाटो बेग्लै छ? यस्ता रिपोर्ट बनाउँदाखेरि पैसा र पावरको चलखेल हुन्छ कि हुँदैन? यी लगायत अरू धेरै कुराहरू, प्रश्नहरू तपाईँको मनमा पनि उब्जिराखेको होला। आजको भिडियो यसैको चिरफार गर्नको लागि ल्याएको छु मैले। आजसम्म कसैले पनि नउठाएको, कसैले पनि नहेरेको, नसोचेको पाटो आजको भिडियोमा छ। आउनुहोस् गुदी खोतलौँ। सन् 2024को सुरुमा अमेरिकाबाट एउटा खबर बाहिरिन्छ, अलास्का एयरको जहाज माथि आकाशमा उडिरहेको बेलामा बीच आकाशमै प्लेनको ढोका भत्किएर झर्छ। धन्न मानिसहरूलाई केही पनि हुँदैन, जहाज सकुशल अवतरण हुन्छ। यो खबर बाहिरिने बित्तिकै तहल्का मचाउँछ यो खबरले। उक्त गडबडीको पछाडि जहाजको निर्माता कम्पनी बोइङको ठुलो हात छ भन्दै उतिर औँला सोधिन्छ। त्यो समाचार बाहिरिने बित्तिकै बोइङको सेयर मूल्यमा भारी गिरावट आउँछ। अमेरिकी सरकारको एजेन्सी एफएएले त त्यसमाथि कडाइ गर्न सुरु गर्छ। हेर्दा हेर्दै केही दिनभित्रमै त्यो कम्पनीले बिलियन्स अफ डलरको सेयर मूल्य गुमाउँछ। उता अलास्का एयरलाइन्स जुन थियो त्यसको ठ्याक्कै त्यही स्थिति हुन्छ, तर पाइलट र फ्लाइट क्रूहरूको प्रशंसा हुन्छ जताततै। त्योभन्दा अगाडि 2019मा इथियोपियामा उडेको 13 मिनटमा क्र्यास भएको एउटा प्लेनमा सवार भएका 157 मान्छेहरूले एकैपटकमा ज्यान गुमाउँछन्। यो जहाज जम्मा 4 महिना मात्रै पुरानो थियो, नेपालको जस्तो 25 वर्ष पुरानो भइसकेको जहाज पनि होइन। बोइङको यो फल्टी इन्जिनको कारणले यस्तो भएको हो भन्ने रिपोर्ट आउने बित्तिकै संसारभरि यसले अर्को तहल्का मचाउँछ। क्रमशः यो जहाज फिर्ता हुने क्रम सुरु हुन्छ, कति प्लेनहरू ग्राउन्डेड हुन्छन्। बोइङलाई फेरि पनि बिलियन्स अफ डलरको नोक्सानी हुन्छ यही घटनाबाट। बोइङ मात्रै होइन, एयरबस र अरू विमान बनाउने कम्पनीहरू जति छन् तिनीहरूको पनि हालत यही हुन्छ प्लेन एक्सिडेन्ट हुने बित्तिकै। जब जब जहाज बनाउने कम्पनी या त्यसलाई चलाउने अपरेटर कम्पनीहरूको गल्ती भएको कुरा बजारमा आउँछ, त्यसको कारण तिनीहरूको नोक्सानी सेयर मूल्यमा गिरावट भएको कारणले र अन्य कारणहरूले बिलियन्स अफ डलरमा नोक्सानी हुन्छ। मजाले थला पर्छन् उनीहरू। सकेसम्म यस्ता एक्सिडेन्टहरूमा आफ्नो र प्लेन सिस्टमको गल्ती छैन, अरू नै कारणले क्र्यास भएको हो भन्ने प्रमाणित गर्नको लागि यस्ता कम्पनीहरूले राम्रै शक्ति प्रयोग गर्छन्। साम दाम दण्ड भेद जति तिग्डमहरू प्रयोग गर्नुपर्ने हो सबै गर्छन्, ताकि एक्सिडेन्ट पछाडि बन्ने जुन रिपोर्ट छ त्यो रिपोर्टमा आफ्नो गल्ती नदेखियोस्, आफूलाई क्लिन चिट प्राप्त होस् भन्ने उनीहरूको उद्देश्य हुन्छ। आजसम्म संसारभरि भएका ठुला ठुला हवाई दुर्घटनाहरूमा मानवीय त्रुटि र प्लेन बनाउने कम्पनी र अपरेटर कम्पनी चलाउने कम्पनीहरू जो छन् तिनीहरूको त्रुटि सबैको अनुसन्धान गर्दै नासाले यदि मानिसकै कारण दुर्घटना हुन्छ भने हामीले मान्छे किन नहटाउने प्लेनबाट भन्ने विषयमा एउटा शोधपत्र नै प्रकाशित गरेको छ। उक्त रिपोर्टका अनुसार जम्मा भएका दुर्घटनाहरूमध्येमा 57% दुर्घटना पाइलटको कारणले र 43% दुर्घटनाहरू अन्य कारण, कम्पनी अथवा अपरेटर अथवा अरू कुनै कारणले भएको भनेर देखाइएको छ। अमेरिकाको सरकारी निकाय फेडरल एभिएसन एजेन्सीले गरेको अनुसन्धानमा पनि ठ्याक्कै त्यस्तै किसिमको नतिजा निस्किएको छ। अर्थात् ह्युमन एरर र नन ह्युमन एरर दुवैको रोल हुन्छ, बराबरी रोल हुन्छ भन्ने देखिएको छ त्यहाँ पनि। अर्को स्वतन्त्र संस्था एभिएसन सेफ्टी प्रोग्रामले गरेको अर्को अध्ययनमा पनि ठ्याक्कै यस्तै खालको नतिजा निस्किएको छ, यस्तै खालको रिपोर्ट आएको छ। अर्थात् समरीमा हवाई दुर्घटनामा मानवीय त्रुटि इन्भल्भ हुन्छ पक्का, तर त्यसैको हाराहारीमा अरू फ्याक्टरहरू पनि हुन्छन्। जहाज बनाउने कम्पनी, त्यसलाई उडाउने अपरेटर कम्पनी, त्यसलाई नियमन गर्ने निकाय, सरकारी नीति नियम, मौसम आदि सब जिम्मेवार हुन्छन् एउटा दुर्घटनामा। त्यसलाई नजरअन्दाज गर्न सकिँदैन, सबै बराबरका भागीदार हुन्छन् भन्ने निष्कर्ष छ यी सबै रिसर्च पेपरहरूको। तर नेपालतिर भएका दुर्घटनाहरू र त्यहाँ बनेका रिपोर्टहरू हेर्ने हो भने यी सबै रिपोर्टको ठ्याक्कै उल्टो देखिन्छ। त्यो किन होला, आउनुहोस् बुझौँ। सुरु गरौँ यति एयरको दुर्घटना भएपछि जाँचबुझ कमिटीले जुन रिपोर्ट निकालेको थियो त्यो रिपोर्टबाट। जहाज दुर्घटना भएको कारणमा चालकले एउटा मात्रै लिभर तान्नु पर्नेमा मिस्टेकले दुईवटा लिभर एकैचोटि तानेको कारणले हावामा उडिरहेको जहाज फिदरिङ कन्डिसनमा गएकोले दुर्घटना भएको भनिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ फाइन्डिङ सेक्सनको 1 नम्बरदेखि 18 सम्मको निष्कर्ष पनि यही छ। कम्पनीले पाइलटहरूलाई प्रशस्त मात्रामा रेस्ट दिएको थियो, वर्क ओभरलोड थिएन, अर्थात् वर्किङ कन्डिसन ठिक थियो। जहाज नियमित मर्मत सम्भार भएको थियो, अर्थात् जहाज उडाउने कम्पनीको गल्ती छैन, यति एयरलाइन्सको गल्ती छैन। सिस्टममा खराबी थिएन, अर्थात् जहाज बनाउने कम्पनीको पनि खराबी थिएन। बाँकी जे जे गल्ती भयो सबै पाइलटकै कारणले गल्ती भयो। यो रिपोर्टको सारांश यही हो। त्यसलाई बल पुग्ने गरेको यो अडियो क्लिप पनि बाहिरिएको छ, एकपटक सुन्नुहोला।
Continue turn. अब यो नयाँ एयरपोर्टपट्टि अलि तलै।
अलिक तलै जानु पऱ्यो।
होइन होइन, तल होइन, यो त यतिकै ठिक छ, पार हाल है।
ए ए
Ethiopian 6901, wind 120 degrees 4 knots, runway 12.
पाहाडै आएन सर, पाहाडै आएन,
पार अगाडि हाल्नु पऱ्यो।
आएन सर। ए टर्कै आएन के सर?
ओके, यता जाउँ त।
ओके, यो ल्यान्डिङ है सर। टर्कै आएन क्या सर? यो आउनु पऱ्यो नि त, टर्क 00 छ क्या सर? ओके।
के भयो?
अब आउनुहोस् हेरौँ त्यो रिपोर्ट सही छ कि बायस छ।
यो जुन बाहिरको अडियो क्लिप छ त्यो सुन्दाखेरि एउटा कुरा प्रष्ट बुझिन्छ कि त्यो प्लेनमा एउटा सिकाउने, परीक्षा लिने अनि अर्को सिक्ने अथवा परीक्षा दिने दुईजना पाइलटहरू थिए। त्यो सिकारु पाइलटको प्र्याक्टिकल एक्जाम हुँदै रहेछ त्यहाँनिर। उसलाई न त भौगोलिक अवस्थितिको ज्ञान थियो न त प्लेनमा भएका सिस्टमहरूको बारेमा नै ज्ञान थियो, त्यस्तो सुनिन्छ त्यो क्लिपबाट। सिधासिधी हेर्दाखेरि ऊ पाइलट हुनको लागि तयार नै थिएन जस्तो देखिन्छ, तर त्यस्तो पाइलटको हातमा पुरै जहाजको कमान्ड कन्ट्रोल दिएको देखिन्छ। सबैभन्दा पहिला त अफकोर्स चालक दलको गल्ती पक्का छ, नेग्लिजेन्स पक्का देखिन्छ। एउटा लिभर तान्नुपर्ने ठाउँमा किन दुईवटा लिभर तानेको होला, त्यहाँ पनि गल्ती देखिन्छ। अनि सिकारुको हातमा पुरै कमान्ड किन दिएको होला, त्यहाँ पनि गल्ती देखिन्छ। त्यत्रो मान्छेले भरिएको जहाजमा त्यत्रो मान्छेको ज्यान जोखिममा राखेर सिकाउने ठाउँ होइन प्लेन, मानवीय त्रुटि पक्का देखिन्छ। तर के त्यति मात्रै हो त्यो प्लेन एक्सिडेन्ट हुनुको, दुर्घटना हुनुको कारण? कारण अरू केही पनि छैन त? त्यो परीक्षार्थी पाइलटलाई अर्को पाइलटले परीक्षा लिँदैछ भन्ने कुराको सूचना हवाई सञ्चालक कम्पनी, यो केसमा यति एयरलाइन्सलाई थाहा हुन्छ र थाहा थियो। अनि नियामक निकाय जुन छ उड्डयन प्राधिकरण CAAN can, त्योसँग पनि यसको इन्फर्मेसन हुन्छ र थियो। यो सब गर्नको लागि पर्मिसन लिनुपर्छ। पाइलटले सुटुक्क आफ्नो मान्छे लगेर लुकी लुकी सिकाएको केस होइन यो। फ्लाइट सिमुलेटरमा राखेर सिक्नुपर्ने कुराहरू सबै कुराको नलेज भइसकेपछि बल्ल गएर प्लेनमा गएर नियन्त्रण लिनुपर्ने कुराहरू, त्यो पनि मुख्य पाइलटले कमान्ड लिएर सम्हालेर सिकारु पाइलटले अब यसो गर्नुपर्छ, अब यसो गर्नुपर्छ भन्दै गर्नुपर्ने कुराहरू, त्यस्ता कुराहरू किन सिधै मान्छेले भरिएको त्यत्रो रिस्क लिएर त्यो सिकारु पाइलटको हातमा कमान्ड किन दियो होला त्यहाँनिर? यसरी सिक्ने र परीक्षा लिने पाइलटलाई यस्तो अवस्थामा राखेर सिकाउन पाइन्छ, यसो गर्न मिल्छ, यसो गर्न मिल्दैन, के नियम पालना गर्नुपर्छ त्यस्तो अवस्थामा भनेर गाइड गर्ने कानुन र नीति नियम त होला नि यो देशमा। त्यो छ भने त्यसको पालना त्यहाँ भएको छ कि छैन? स्कुटरको एउटा बत्ती नबल्दाखेरि समातेर ठाउँको ठाउँ पैसा तेराउने नियम छ नेपालमा। यत्रो जहाजले भरिएको प्लेन एउटा सिकारुको हातमा दिँदाखेरि त्यो ठाउँमा कानुन थिएन भन्न कसरी मिल्ला? यदि कानुन छैन भने त्यो त्यत्रो भेडीगोठ सांसदहरू हामीले किन जम्मा गरेको? नियम बनाउनका लागि गएका हुन् कि होइनन् उनीहरू? कुर्सीको खेलमा मात्रै अल्झाउनको लागि त त्यत्रा भेडीगोठ पठाएको होइन होला जनताहरूले त्यहाँ। अनि यदि कानुन नीति नियम नभइकन त्यस्तो काम गर्नको लागि उड्डयन प्राधिकरणले अनुमति दिएको हो अथवा उड्डयन प्राधिकरणको जानकारी हुँदा हुँदै यो गरेको हो भने उड्डयन प्राधिकरणको हाकिमलाई कारवाही किन नगर्ने? यदि उसको जानकारी बेगर यति एयरलाइनले पठाएको भने यति एयरलाइनलाई कारवाही किन नगर्ने? कारवाही मात्रै होइन, उसको लाइसेन्स खारेज किन नगर्ने? दुवै कारवाहीका बराबरी भागीदार छन्। कानुन नै छैन भनेदेखि सांसदहरू कारवाहीका भागीदार छन्। पाइलटको दोष देखिन्छ भने यिनीहरू सबैको दोष बराबरी देखिन्छ। अनि अर्कोतिर कुनै समस्या बिना ठिकठाक आकाशमा उडिरहेको जहाजको दुईटै लिभर एकैचोटि तान्न मिल्ने, त्यो पनि कुनै वार्निङ बेगर, कुनै सेफ्टी चेक बेगर, त्यो पनि झुक्किने गरी एकै ठाउँमा राखेर, त्यो चाहिँ किन बनाएको होला जहाज बनाउने कम्पनीले, म्यानुफ्याक्चररले? यसरी जहाजलाई बीच आकाशमै बन्द गर्ने गरेका ती दुईटा जुन लिभरहरू छन् त्यो एकै ठाउँमा झुक्किने गरी किन राखेको होला? यस्तो उडिरहेको जहाज झ्याम्मै झर्ने गरेको कुरा कसैले प्रयोग गर्न खोज्यो भने कम्तीमा डबल भेरिफाई गर्ने सिस्टम हुनुपर्छ कि पर्दैन? यो डिजाइन फ्ल हो कि होइन? के को लागि यो जोखिमयुक्त फिचर जुन छ त्यो प्लेनमा किन राखिएको होला? बाइचान्स यो फिचर यस्तो छ भन्ने कुरा हाइज्याकर अथवा आतङ्कवादीहरूले भेटे भनेदेखि यो प्लेन बनाउने कम्पनीले यसको जिम्मेवारी लिन्छन् कि लिँदैनन्? मिस्टेक भएर तान्ने बित्तिकै जहाज खस्ने खालको यस्तो अस्त्र रहेछ प्लेनभित्र, त्यसको अटोमेसन, सेफ्टी, इम्प्लिमेन्टेसन र डिजाइनमा कमजोरी भएको भनेर जहाज कम्पनीलाई चिठी लेख्ने र उसलाई स्वीकार गराउने अनि ऊबाट क्षतिपूर्ति लिने काम गर्नुपर्छ कि पर्दैन त्यो समितिले? त्यो एङ्गल हेर्दै नहेरिकन पाइलटले दुवै लिभर तान्यो अनि प्लेन झर्यो, पाइलटकै गल्ती हो भनेर सबै कुरा सबै दोष पाइलटको टाउकोमा हाल्नु कतिको युक्तिसङ्गत होला? त्यो क्लिप जुन हामीले सुन्यौँ त्यो क्लिपमा प्रष्ट सुनिन्छ टर्क नै आएन, अर्थात् इन्जिनमा स्पार्क भएन, अर्थात् इन्जिन डाउन भयो, इन्जिन स्टार्ट भएन, इन्जिन फेल भयो। त्यसो हो भने त्यो प्लेन निर्माता कम्पनीको गल्ती हो कि होइन? इन्जिन नै फेल हुने, बीच आकाशमा इन्जिन फेल हुने गरेको, पार पूर्जा फेल भएको, इन्जिन फेल भएको हो भनेदेखि उनीहरूलाई उत्तरदायी बनाउनु पर्छ कि पर्दैन प्लेन एक्सिडेन्टमा? यति हुँदा हुँदै पनि जहाज निर्माता कम्पनीलाई छुँदै नछुने गरेको रिपोर्ट किन बाहिर आयो? यसको रिपोर्ट बनाउनको लागि सिङ्गापुर, फ्रान्स, क्यानाडाका कम्पनीहरूसँग मिलेर बनाएको भनिएको छ। कतै क्यानाडा, फ्रान्स र सिङ्गापुर पुग्नुपर्ने यही कारणले त होइन? यसको जवाफ कसले दिने हो? अनि त्यो रिपोर्टमा वायु सेवा सञ्चालक कम्पनी यति एयरको पनि गल्ती चाहिँ होइन, तर रेकमेन्डेसन अर्थात् सुझाव चाहिँ दिएको छ, तपाईँहरूले हेरिदिनु होला भन्ने आशयको केही सुझावहरू दिएको छ यहाँनिर। तर त्यो रिपोर्ट आउँदाखेरि यो सबै घटनामा यति एयर पनि गल्ती छ भन्ने कुरा कसैले पनि किन उठाएन? पत्रिका र मिडियाहरूले यो कुरा बाहिर किन ल्याएनन् त्यो बेलामा? यति एयरलाइनलाई यो क्र्यासको भागीदारी किन बनाइएन? बजारमा खालि एकहोरो पाइलटको मात्रै दोष भनेर किन समाचारहरू आए? अनि वायु सेवा प्राधिकरणलाई पनि त्यस्तै किसिमको सुझाव दिएको छ यो रिपोर्टमा। हजुरले यसो गरी बक्सेदेखि हुन्थ्यो, सुझाव दिएका छौँ, मर्जी बक्सोस् हजुर भन्ने खालको भाषा प्रयोग गरिएको छ त्यहाँ प्राधिकरणलाई, उहिले राजा महाराजालाई गरिने सम्बोधन जस्तो, बिन्ती जस्तो। तिनलाई आजसम्म पनि यो मामलामा, यस्ता धेरै घटनाहरूको मामलामा भएको र केही सुधार भएको किन सुन्न आउँदैन? किन अरू सबैलाई पानीमाथिको ओभानो र पाइलटलाई मात्रै दोषी देखाइन्छ यस्ता रिपोर्टहरूमा? अनि त्यही क्यान अर्थात् उड्डयन प्राधिकरणका यी हाकिमले कमान सम्हालेको 2-3 वर्षको अवधिभित्रमा एक दशककै सबैभन्दा धेरै प्लेन एक्सिडेन्टहरू भएका छन्, नराम्रा दुर्घटनाहरू भएका छन्। तर अस्ति भर्खर यिनले संसदमा गएर दिएको बयान सुन्नु होला, यहाँ थर्काउँदै गरेका छन् उनले सांसदहरूलाई, एकपल्ट हेर्नु होला यो।
आज हामीले माने पनि नमाने पनि राज्यद्वारा गठित आयोग भनेको त्यो नै हाम्रो लागि आधिकारिक हो। उसले जसलाई गल्ती देखायो त्यो नै गलत हो। म उदाहरण दिन्छु, जोमसोम फ्लाइट काठमाडौँ पोखराबाट जोमसोम फ्लाइट हो। सिभिल एभिएसनको रिक्वायरमेन्ट के छ भने नि बादलभित्र छिर्न पाउनुहुन्न भनेर। इन्स्ट्रक्टर पाइलट, सेफ्टी पाइलट, उहाँ पाइलटको ट्रेनिङमा उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन। भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न। अब उहाँ बादलमा छिर्दिनु भयो, अब मैले कहाँबाट जिम्मा लिउँ?
अब यो सब हेरिसकेपछि प्रश्न उठ्छ, यो सब किन हुन्छ नेपालमा? नेपालमै चाहिँ किन हुने हो यस्तो? कारण प्रष्ट छ। यस्ता दुर्घटनामा जहाज बनाउने कम्पनीको होस् या चलाउने कम्पनीको होस् या रेगुलेसन गर्ने निकाय क्यानको होस्, ती सब व्यापारीहरू हुन्। उनीहरूसँग प्रशस्तै पैसा हुन्छ, पावर हुन्छ, माथिसम्मको पहुँच हुन्छ। उनीहरूका बदमासी बाहिर आए भने उनीहरूलाई करोडौँ अरबौँको घाटा हुन सक्छ, कम्पनी नै टाट पल्टिने स्थिति पनि हुनसक्छ। यी सब कम्पनीहरूको पछाडि फेरि अर्को ठुलो बिमा कम्पनीको पनि हात हुन्छ। चुनावमा राजनीतिक पार्टीहरूलाई चन्दा दिनेहरूको लिस्टमा यिनै सबैभन्दा माथि हुन्छन्। उता प्राधिकरणको मुखिया राजनीतिक नियुक्ति पाएको मान्छे हुन्छ, उसको पछाडि राजनीतिक पार्टीको हात हुन्छ, कमिसनको खेल हुन्छ। उसको गल्ती देखिने बित्तिकै कुनै न कुनै एउटा ठुलो नेताको नाम जोडिन्छ। अब कसरी ती ठुला मान्छेहरूलाई फसाउन सकिन्छ? त्यस्ता ठुला मान्छेहरूलाई छुने कसले? उनीहरू त जसरी पनि चोखिनु पर्यो। अनि यतातिर आयोगमा बस्ने मान्छेहरूको छनौट गर्दाखेरि नै निश्चित उद्देश्य पुरा गर्ने गरेका मान्छेहरू राखेका हुन्छन्। किन एउटा स्थायी र अधिकार सम्पन्न आयोग बनाइँदैन नेपालमा? यत्तिका जहाज दुर्घटना हुन्छन् किनकि ठुला बडाहरूलाई चोख्याउनु जो छ। ठुला बडा र पैसावालाहरूलाई छुनुभन्दा सबैभन्दा सजिलो स्केपको लागि मरिसकेको पाइलटको टाउकोमा सबै दोष नभए पनि मुख्य मुख्य दोषहरू उसको टाउकोमा थोपारिदेऊ। उसले आफ्नो पक्षमा बोल्नै सक्दैन, मरिसकेको छ, मरिसकेको मान्छे फिर्ता आएर मैले गरेको होइन भन्दैन। मरेकोलाई अझै मारिदेऊ, व्यापारीलाई बचाऊ, राजनीति गर, खेल खतम। बाँकी रहे साधारण जनता, त्यो त तिमीहरूले जे रिपोर्ट बनाएर दिन्छौ त्यो रिपोर्ट पत्याइदिने जनता छँदैछन्। जनतालाई गुमराहमा राख्न धेरै सजिलो छ। अनि अघि मैले भने जस्तै मरिसकेको पाइलटले आफ्नो बचाउ गर्न आउन सक्दैन, तर यहाँनिर हेर्नु होला, क्यान र अपरेटर यति एयर दुवैले हामीहरूले त यस्तो गरेकै थियौँ नि, हाम्रो गल्ती त कहाँ हो र, अलिअलि भएका गल्तीहरू पनि हामी सुधारिहाल्छौँ नि भनेर भनेको कुरा रिपोर्टको अन्तिममा राखिएको छ। अर्थात् सिधासिधी व्यापारीलाई चोख्याएर पाइलटको टाउकोमा सबै दोष थुपारेको छ, जनताहरूले पत्याएका छन्। मैले अघि नै भनिसकेँ, एउटा मात्र कारणले यस्तो भयङ्कर दुर्घटना हुनै सक्दैन। पाइलटको कुनै न कुनै रूपमा पक्का गल्ती हुन्छ, उसैको हातमा सबै मान्छेहरूको ज्यान हुन्छ, उसलाई पक्कै पनि उत्तरदायी बनाउनुपर्छ, दोषी पक्का हो। तर त्यसको मतलब जहाज बनाउने कम्पनी अनि त्यसमा भएका पार्ट पूर्जाहरू या मेन्टेनेन्स गर्ने कम्पनी अथवा सिस्टम अथवा जहाज उडाउने कम्पनी अथवा नियामक निकाय क्यान अरू कसैको पनि गल्ती छैन, गल्ती जति सबै एउटा मान्छेको मात्रै थियो भन्नु चाहिँ सही देखिँदैन। अब जाउँ भर्खरै भएको सौर्य एयरको दुर्घटनातिर। मैले माथि 4-5वटा हवाई दुर्घटनाको जुन उदाहरणहरू दिएँ, तिनमा र यो दुर्घटनामा एउटा मात्रै फरक छ, त्यो हो माथिका सबै केसमा पाइलट मर्थे, त्यो मरेको पाइलटको टाउकोमा दोष थुपारिदियो, सजिलो हुन्थ्यो। तर यो केसमा पाइलट जिउँदैछ, पाइलटको टाउकोमा सबै दोष थुपार्न सक्ने स्थिति छैन। उसले आफ्नो बचाउमा बोल्न सक्ने स्थिति छ, अहिले केही प्रमाण पेश गर्न सक्छ उसले, र केही लागेन भने भित्रका केही गुदी कुराहरू आजसम्म बाहिर नआएका कुरा समेत उसले बाहिर ल्याउन सक्छ। पहिला जस्तो सबै दोष पाइलटको टाउकोमा खन्याउन यो केसमा त्यति सजिलो छैन। त्यसैले पहिला कहिले पनि नभएको एउटा खेल यसपालि हुन्छ। त्यो के भन्दाखेरि यति एयरलाइन जति बेला क्र्यास भयो त्यति बेलाको पुरानो क्लिप अहिले यो बेलामा आएर त्यो पनि यो एक्सिडेन्ट भएको 2 दिनभित्रमा निक्लेर भाइरल बनेको छ। पाइलटको विरुद्धको सेन्टिमेन्ट बनाउनको लागि प्रयोग गरिएको छ त्यो क्लिपलाई। मानिसले त्यो बाहिर निस्किने बित्तिकै प्रष्ट, त्यो सुन्ने बित्तिकै उनीहरूले प्रष्ट मेन्टालिटी बनाउँछन् कि ओहो पाइलटकै कारणले प्लेन दुर्घटना हुने रहेछ। र उनीहरू यो केसमा यो क्लिप बाहिर जे उद्देश्यले निकालेको थिए त्यो उद्देश्यमा सफल भएका छन्। तर स्टिल अझै पनि आशा गरौँ कि यो पालिको रिपोर्ट पहिलाको जस्तो कर्मकाण्डी नहोस्। अनि अन्तर्राष्ट्रिय एयरपोर्ट भित्र दुर्घटना भएको छ, छेउमै दुर्घटना भएको छ, तर रेस्क्यु टिम त्यहाँ पुगेर आगो मात्रै निभाउन पनि आधा घन्टाभन्दा बढी लाग्यो अरे। त्यहाँ जलेका मान्छेहरूको उपचार गर्नका लागि जलन हस्पिटल छैन काठमाडौँमा एयरपोर्टको छेउछाउमा। अब यो सब कुराहरू यदि विदेशका वायु सेवा सञ्चालक नियामकहरूले सुन्यो भने कति हाँस्दा होलान्। अनि उड्डयन प्राधिकरण एउटा प्राधिकरण छ, त्यसलाई टुक्र्याएर नियमन गर्ने एउटा निकाय, सञ्चालन गर्ने अर्कै निकाय, अनि दुर्घटना भयो भने अनुसन्धान गर्ने अर्कै निकाय बनाएर एक अर्कासँग स्वार्थ नबाजिने गरी स्थापना गर्दा हुँदैन? आइकाओले नेपाललाई ब्ल्याक लिस्टमा राखेको मुख्य कारण पनि यही हो। कुनै पनि देशमा नभएको नियामक र सञ्चालक एउटै भएको सायद नेपालमा मात्रै होला। कानुन नियम बनाउने पनि आफै, पालना गराउने पनि आफै, कारबाही गर्ने पनि आफै भइसकेपछि सुध्रिन्छ कसरी संस्था? सारांशमा यस्ता घटनाहरूमा म चाहिँ मानवीय भन्दा पनि पोलिसीगत गल्तीहरू देख्छु। तपाईँहरूलाई के लाग्छ त्यो लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।